नेपालको हवाई क्षेत्रलाई युरोपेली युनियन इयुले सन् 2013 देखि कालोसूचीमा राख्दै आएको छ। हो, नेपालमा केही हवाई दुर्घटनाहरू पक्कै भएका छन्, तर यस्ता घटना विश्वका धेरै देशहरूमा हुन्छन्, तर तिनीहरूलाई इयुले कालोसूचीमा राख्दैन। त्यसो भए नेपाललाई किन कालोसूचीमा राख्यो त? सन् 2010-11 ताका चीनको Aviation Industry Corporation of China यो एभिकले बनाएका जहाजहरू चीनमा उड्न थालेका थिए। आफ्नो देशमा उत्पादन भएको जहाज भएकाले चीनले टाइप एप्रुभल दिएर जहाजलाई उडाउन थाले पनि उसले विश्व बजारमा यी जहाजहरू बिक्री गर्न भने सकेको थिएन, किनकि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको नियमअनुसार आइकाओको सदस्य राष्ट्रमध्ये कुनै एक राष्ट्रले टाइप एप्रुभल नदिएसम्म आफ्नो देशभन्दा बाहिर जहाज बिक्री गर्न पाइँदैन। यस बीचमा विभिन्न घटनाक्रमहरू भए जसले नेपाल चिनिया जहाजलाई अनुमति दिन बाध्य भयो। नेपालले दिएको टाइप एप्रुभल देखाएर अफ्रिकी देशहरूमा आफ्ना जहाजको बिक्री बढायो, जबकि त्यहाँ पहिलेदेखि युरोपियन जहाजहरू उडिरहेका थिए। युरोपका विमान निर्माता कम्पनीहरूले अफ्रिकी देशको ठूलो बजार गुमाए। चिनिया जहाजले आफ्नो बजार खोसेपछि युरोप चिडियो। नेपालले टाइप एप्रुभल दिएकै कारण चिनिया जहाजले अफ्रिकामा उपस्थिति बढाएको र आफ्नो बजार खोसेको भन्ने इयुलाई पर्यो। यसपछि नेपाल सिधै इयुको निशानामा पर्यो।